आजसम्म धेरै मानिसहरूलाई यस्तो लाग्दछ कि संसारको सबभन्दा ठुलो जंगल अमेजन हो। तर के तपाईलाई थाहा छ, हाम्रो पृथ्वीमा अमेजन भन्दा पनि ठुलो अर्को एउटा जंगल छ जहाँ संसारका खतरनाक अनेकौं जीव जनावरहरू पाइन्छन्। आजको भिडियोमा हामी संसारका 10 ठुला जंगलहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, टाइगा फोरेस्ट। लगभग 1 करोड 20 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको टाइगा फोरेस्ट संसारको सबभन्दा ठुलो जंगल हो। टाइगा जंगल रुसबाट सुरु भएर नर्वे, स्विडेन, फिनल्यान्डदेखि लिएर अमेरिका र क्यानाडासम्म फैलिएको छ। भनिन्छ यो जंगल अन्टार्क्टिक महासागरको टापु क्षेत्रमा पनि फैलिएको छ। यो जंगल पृथ्वीको उत्तरी ध्रुवमा रहेको कारणले यो ज्यादै नै चिसो छ। प्राय गरेर वर्षको अधिकांश समय हिउँले ढाक्ने यस जंगलमा मानिसहरूको उपस्थिति भने नगण्य मात्रामा छ। यस्तो प्रतिकूल जलवायु र मौसम हुँदाहुँदै पनि यस जंगलमा खतरनाक जीव जनावरहरू पाइन्छन्। यस जंगलमा खतरनाक जंगली भालुदेखि लिएर अन्य खतरनाक ध्रुवीय जनावरहरू समेत पाइन्छन्। त्यसो त विभिन्न देशहरूमा फैलिएको ट्यागा जंगललाई कतिपय मानिसहरूले एउटै मान्दैनन्। भनिन्छ यो जंगल पछिल्लो 12,000 वर्षदेखि अस्तित्वमा छ। नम्बर 2, अमेजन वर्षावन। संसारको अक्सिजनको लगभग 20% अक्सिजन एक्लै उत्पादन गर्ने अमेजन जंगललाई पृथ्वीको फोक्सो भनिन्छ। दक्षिण अमेरिका महादेशमा रहेको यो जंगल यति विशाल छ कि यो 5वटा देशहरूसम्म फैलिएको छ। यस जंगलको 60% क्षेत्र ब्राजिलमा पर्दछ र अन्य बाँकी 40% क्षेत्र भने अन्य देशहरूमा रहेको छ। यो वर्षावन लगभग 70 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भनिन्छ यस जंगलको कतिपय ठाउँमा त यति घना छ कि यहाँ सूर्यको किरणसम्म पुग्दैन, त्यसैले यहाँ अन्धकार प्राय हुन्छ। भनिन्छ यो जंगल घना भएकै कारणले यहाँका कतिपय ठाउँमा वर्षातको पानी जमिनसम्म आउनका लागि लगभग 5 मिनेटसम्मको समय लाग्दछ। यस जंगललाई संसारको खतरनाक र रहस्यमय जंगल मानिन्छ। त्यसैले यहाँको सरकारले यस जंगलको धेरै भित्रसम्म जानका लागि समेत प्रतिबन्ध लगाएको छ। यति मात्रै होइन, यस जंगलमा एनाकोन्डा जस्तो विशालकाय सर्प पनि पाइन्छ। एनाकोन्डा एक त्यस्तो विशालकाय साप हो जसको लम्बाइ लगभग 30 देखि 40 मिटरसम्मको हुन्छ। यो सर्प यति विशाल हुन्छ कि यसले भेडा, बाख्रा, हरिण लगायतका जनावरहरूलाई आरामले शिकार गर्न सक्दछ। त्यसो त यस जंगलको जलवायु पनि विचित्र मानिन्छ, किनभने कहिलेकाहीँ यस जंगलमा यति धेरै वर्षा हुन्छ कि जसको कारणले यहाँ ठुलो बाढी नै आउँछ, जबकि कहिलेकाहीँ यस जंगलमा लामो समयसम्म ठुलो खडेरी लाग्दछ, जसको कारणले यस जंगलले समय समयमा ठुलो खडेरीको सामना समेत गर्दै आएको छ। त्यसो त यस जंगलमा बोट बिरुवाका हजारौं अलग अलग प्रजातिहरू समेत पाइन्छन्। कतिपय मानिसहरूका अनुसार यस जंगलमा त्यस्ता बोट बिरुवाहरू पनि पाइन्छन् जसको नजिकमा जाँदा समेत मानिसको मृत्यु हुन्छ। भनिन्छ पृथ्वीमा पाइने सम्पूर्ण जीव जनावरहरूको लगभग 1/3 जीव जनावरहरू त यसै जंगलमा पाइन्छन्। यस जंगलमा लगभग 400 अरब बोट बिरुवाहरू छन्। त्यस्तै गरेर यस जंगलमा लगभग 400 भन्दा बढी जातिका आदिवासी जनजातिहरू पनि छन्, जुन यस जंगलमा जंगली जीवन बिताइरहेका छन्। यस जंगलमा हजारौं प्रजातिका किरामाकुरा पाइन्छन्। यस जंगलमा पाइने बुलेट आन्ट नामक कमिला यति खतरनाक हुन्छ कि जसले टोक्दा गोली लागे बराबरको दुखाइको महसुस हुन्छ। यस जंगलमा 3000 भन्दा बढी प्रजातिका माकुराका प्रजातिहरू समेत पाइन्छन्। यसमध्ये टारान्टुला नामक यो माकुरालाई सबभन्दा खतरनाक मानिन्छ, किनभने यसले टोक्दा ज्यादै नै मात्रामा विष छोड्दछ, जसको कारणले मानिसको मृत्यु समेत हुन सक्छ। त्यसो त यस जंगलमा हजारौं पन्छीका प्रजातिहरू समेत पाइन्छन्, तर यहाँ पाइने हार्पी इगललाई सबभन्दा खतरनाक पन्छी मानिन्छ। यस पन्छीको वजन लगभग 6 देखि 7 केजी सम्मको हुन्छ। त्यस्तै गरेर यसका पखेटाको लम्बाइ लगभग 7.5 फिटसम्मको हुन्छ, जसको कारणले यसले बाँदर जस्तो जनावरलाई समेत उठाएर आरामले उड्न सक्दछ।
किनभने यो एक त्यस्तो पन्छी हो जसले आफ्नो ओजनको लगभग 2 गुणा बढी ओजन भएका जनावरहरूलाई उठाएर आरामले उड्न सक्दछ। नम्बर 3, कङ्गो वर्षावन। अफ्रिका महादेशको कङ्गो जङ्गललाई संसारको तेस्रो सबभन्दा ठुलो र खतरनाक जङ्गल मानिन्छ। यो जङ्गल मध्य अफ्रिकामा छ। यस जङ्गलको ठुलो हिस्सा अफ्रिकी देश कङ्गो अन्तर्गत पर्दछ। लगभग 23 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको यो जङ्गल अफ्रिकाका 6वटा देशहरूसम्म फैलिएको छ। यस जङ्गलमा अधिकांश समय ज्यादै नै वर्षा हुने भएको कारणले यसलाई वर्षावन भनिन्छ। यस जङ्गलमा कैयौँ त्यस्ता ठाउँहरू छन् जहाँ आजसम्म मानिसहरू पुगेका नै छैनन्। भनिन्छ यस जङ्गलमा 5वटा राष्ट्रिय निकुञ्जहरू छन्, जसलाई युनेस्कोले विश्व सम्पदा क्षेत्रमा समेत सूचीकृत गरेको छ। जस प्रकारले अमेजनको जङ्गलमा अमेजन नदी बग्दछ, त्यस्तै प्रकारले कङ्गो जङ्गलमा पनि कङ्गो नदी रहेको छ। यस नदीको लम्बाइ लगभग 4700 किलोमिटर रहेको छ। त्यसैले यसलाई नाइलपछि अफ्रिकाको दोस्रो सबभन्दा लामो नदी समेत मानिन्छ। त्यसो त कङ्गो नदी संसारको सबभन्दा गहिरो नदी पनि हो। यस नदीमा अनगिन्ती खतरनाक जलीय जीव जनावरहरू समेत पाइन्छन्। कङ्गो वर्षावनमा 11,000 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइन्छन्, जसमध्ये 1000 प्रजातिका बोट बिरुवाहरू त यस्ता छन् जुन यो जङ्गलभन्दा अन्त कतै खोजेर नै पाइँदैनन्। भनिन्छ यस जङ्गलमा पिग्मी जनजातिका मानिसहरूको बसोबास रहेको छ। यस जातिका मानिसहरूको शरीरको लम्बाइ लगभग 4 फिटसम्मको हुन्छ। भनिन्छ यस जातिका मानिसहरूले मुख्य रूपमा मुसा, भ्यागुता, छेपारा, पन्छी, जङ्गली सुँगुर र बाँदर लगायतका जीवहरूलाई आफ्नो आहार बनाउँछन्। यहाँका आदिवासीहरू शिकार गर्नका लागि धनुष बाणको प्रयोग गर्दछन्। यस जातिका मानिसहरूलाई संसारकै सबभन्दा खतरनाक जातिका मानिस मानिन्छ। यस जङ्गलमा संसारमा पाइने 3 प्रकारका गोरिल्लाहरू पाइन्छन्। त्यस्तै गरेर मानिसहरूको सबभन्दा नजिकको वंशज मानिने बोनोवा नामक बाँदर पनि केवल यही जङ्गलमा मात्रै पाइन्छ। नम्बर 4, बाल्डिभियन वर्षावन। लगभग 2,48,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जङ्गल संसारको चौथो सबभन्दा ठुलो जङ्गल हो। यो जङ्गल दक्षिण अमेरिका महादेशको चिली र अर्जेन्टिनामा फैलिएको छ। यस जङ्गलमा लगातार वर्षा हुने भएको कारणले यहाँका रुखहरू ज्यादै नै अग्ला र घना हुन्छन्। त्यसैले यहाँको जमिनको सतहसम्म सूर्यको किरण पुग्न ज्यादै नै समय लाग्दछ। यो जङ्गल वर्षको अधिकांश समय कुहिरोले ढाकिएको हुन्छ। यस जङ्गलमा 122 भन्दा बढी प्रजातिका दुर्लभ बोट बिरुवाहरू समेत पाइन्छन्, जसले यस जङ्गललाई बेग्लै पहिचान दिने काम गर्दछ। भनिन्छ यस जङ्गलमा कैयौँ त्यस्ता खतरनाक जीव जनावरहरू पाइन्छन् जुन मानिसहरूका लागि खतरनाक हुन्छन्। नम्बर 5, टोङ्गास जङ्गल। संयुक्त राज्य अमेरिकाको अलास्कामा फैलिएको टोङ्गास जङ्गल संसारको पाँचौँ ठुलो जङ्गल हो। यो जङ्गल अनगिन्ती जङ्गली जीव जनावर र आदिवासीका लागि प्रसिद्ध रहेको छ। लगभग 68,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जङ्गल एक द्वीपमा रहेको छ। यस जङ्गलमा कैयौँ हलिउड फिल्महरूको समेत सुटिङ भइसकेको छ। त्यसो त अमेरिकाको सरकारले यस जङ्गलको विभिन्न भागमा रोड बनाएको थियो, किनभने यहाँ घुम्न आउने मानिसहरूलाई सजिलोका लागि यस्तो गरिएको थियो। तर यहाँका स्थानीय बासिन्दाहरूको विरोधको कारण सडक निर्माण कार्यलाई बन्द गरियो, किनभने सडक निर्माणले यहाँका वन्यजन्तुहरूलाई असर गर्ने र वनको सुन्दरतामा कमी आउने भयो। त्यसैले सडक निर्माण कार्य बन्द गरियो। यस जङ्गलमा स्किमो नामक जनजातिका मानिसहरूको बसोबास रहेको छ। यस जातिका मानिसहरू काँचै मासु खान्छन् भन्ने भनाइ रहेको छ। नम्बर 6, सुन्दरवन जङ्गल। सुन्दरवन बङ्गालको खाडी डेल्टामा रहेको एक विशाल नेग्रो वन हो, जसलाई संसारको सबभन्दा सुन्दर र भयानक वन पनि मानिन्छ। यो जङ्गल भारत र बङ्गलादेशमा फैलिएको छ। यो जङ्गल लगभग 10,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसमध्ये 4,000 वर्ग किलोमिटर क्षेत्र भारतमा र बाँकी रहेको 6,000 वर्ग किलोमिटर क्षेत्र भने बङ्गलादेशमा पर्दछ। संसारमा सबैभन्दा बढी रोयल बङ्गाल टाइगर यसै वनमा पाइन्छ। सुन्दरवनको सबभन्दा खतरनाक र खुङ्खार यहाँको रोयल बङ्गाल टाइगरलाई मानिन्छ।
त्यस्तै गरेर यहाँ सेतो टाइगर समेत पाइन्छ, जसलाई दुर्लभ बाघको प्रजाति समेत मानिन्छ। त्यस्तै गरेर यस जङ्गलमा पन्छीका 365 प्रजातिहरू समेत पाइन्छन्। यस जङ्गलमा कछुवाका 11 प्रजाति, माछाका 350 प्रजाति र 30 प्रजातिका सर्पहरू समेत पाइन्छन्। सुन्दरवनको डेल्टालाई संसारको सबभन्दा ठुलो डेल्टा समेत मानिन्छ, जुन गङ्गा र ब्रह्मपुत्र नदीको सङ्गममा बनेको छ। नम्बर 7, ट्रपिकल वर्षावन। दक्षिण चीनमा फैलिएको ट्रपिकल जङ्गल लगभग 3402 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो संसारको सातौं सबभन्दा ठुलो जङ्गल हो। यस जङ्गलमा 3500 भन्दा बढी प्रजातिका बोट बिरुवा र जीव जनावरहरू पाइन्छन्। यस जङ्गलको अधिकांश ठाउँमा जमिनमा सूर्यको किरण पर्याप्त मात्रामा नपुग्ने भएकोले यहाँका ठुला रुखहरूको आसपासमा साना बिरुवाहरू समेत कम मात्रामा पाइन्छन्, जसको कारण यो जङ्गल विचित्र प्रकारको छ। नम्बर 8, डेन्ट्री जङ्गल। अस्ट्रेलियामा रहेको डेन्ट्री जङ्गल कैयौँ दुर्लभ र प्राचीन बोट बिरुवाहरूको घर हो। लगभग 2600 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जङ्गल संसारको सबभन्दा ठुलो र खतरनाक जङ्गलको सूचीमा 8औं नम्बरमा रहेको छ। भनिन्छ यस जङ्गलमा पाइने कैयौँ रुखहरू त यति अग्ला छन् कि यी लगभग स्ट्याचु अफ लिबर्टी बराबर छन्। यस जङ्गलमा पाइने ट्रिफन पृथ्वीको सबभन्दा पुरानो बिरुवा मध्येको एक मानिन्छ। यस जङ्गलमा 3000 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइन्छन्, जसमध्ये 365 प्रजातिका बोट बिरुवाहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। यस जङ्गलमा कैयौँ प्रकारका अलग अलग वन्यजीव जनावरहरू पाइन्छन्, जुन खतरनाक, रोचक र शानदार प्रकारका हुन्छन्। नम्बर 9, किनाबालु नेसनल पार्क। मलेसियामा रहेको किनाबालु राष्ट्रिय निकुञ्ज लगभग 754 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो मलेसियाको पहिलो विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो धरोहर हो। यस पार्कमा पाइने गोल्ड अफ किनाबालु आर्टिक नामक यो फुल संसारको सबभन्दा महँगो फुल मध्येको पनि एक हो। भनिन्छ यो फुल 15 वर्षमा एकपटक फुल्दछ। यस जङ्गलमा पन्छीका लगभग 326 प्रजातिहरू पाइन्छन्। त्यस्तै गरेर यहाँ 100 प्रजातिका स्तनधारी र 600 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइन्छन्। जमिनदेखि उचाइमा पहाडमा फैलिएको यस जङ्गलमा विचित्र सुन्दरतालाई देख्न सकिन्छ। नम्बर 10, मिन्डो नाबिल्लो क्लाउड फोरेस्ट। दक्षिण अमेरिकाको इक्वेडर देशमा फैलिएको मिन्डो नाबिल्लो क्लाउड फोरेस्टलाई संसारको सबभन्दा ठन्डा जङ्गल मानिन्छ। यो जङ्गल अमेजन जङ्गलको नजिकै रहेको छ। यो जङ्गल लगभग 112 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। वर्षको अधिकांश समय वर्षा हुने कारणले यो जङ्गल खतरनाक र विषालु जलीय जनावरले भरिएको छ। वर्षको अधिकांश समय बादलले ढाक्ने यो जङ्गललाई क्लाउड फोरेस्ट भनिन्छ। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।